तपाईँको प्रतिस्पर्धी को भनेर भन्नुहुन्छ, मेरो प्रतिस्पर्धी त कोही पनि छैन। गर्दै जाँदा कति कमी कमजोरी होला, मान्छेबाटै हुने कमी कमजोरी हो। त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई धेरै भन्नु पर्दैन। मैले मात्र के भने एउटा उर्लाबारीको मलाई प्रमुख बनाउनु हुँदै गर्दा उर्लाबारी राम्रो होस् भन्ने हिसाबले मिक्लाजुङ उर्लाबारीदेखि लिएर रतुवामाईको जति पनि कृषकहरूले उत्पादित वस्तुहरू खरिद बिक्री होस् भनेर मैले हाटखोलामा तपाईँको चाहिँ त्यहाँनिर एउटा मार्केटको रूपमा अगाडि बढाएँ। त्यो मेरो परिकल्पना के छ भने तपाईँको 34 करोडसम्म नगर विकास समितिबाट ल्याएर गर्छु भन्ने हो मेरो। अब जे अहिले छ त्यसलाई अन्यथा नसोचौँ। मैले तपाईँको चाहिँ हाम्रो 2-3 नम्बर वार्डले भेट्ने गरी तपाईँको त्यहाँनिर इलाका प्रशासन कार्यालय बनाएँ, मङ्गलबारे ट्रमा सेन्टरहरू बनायो। बनाउँदै जाँदाखेरि अहिले हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ नरबहादुर मकन्दै, प्रदेशसभा सभापति। त्यहाँ प्लानेटोरियम त्यो 9 नम्बर वार्डमा मैले सम्झौता गरेको छु, डिपिआर गरेको छु। तपाईँको चाहिँ कार्यपालिका निर्णयबाट तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयमा पठाएको छु, विज्ञान तथा प्रविधि मन्त्रालय। त्यो प्लानेटोरियम भनिसके पछाडि साइन्स पढ्ने नानीहरूलाई थाहा छ, त्यो त करिब करिब 1.5-2 अरब लाग्छ, तर सुरुवात गरेको छु मैले। त्यो भइसके पछाडि यता जुन 8 नम्बरमा एकीकृत सन्थाल बस्ती सुरुवातहरू गरेर गएको छु। अर्को तपाईँको चाहिँ यो नगरपालिका भवन बनाउने, यो वडा कार्यालय बनाउने, तपाईँको चाहिँ हरेक यो तपाईँको चाहिँ बक्राघाटको लागि 3 बिघा 16 काठा मैले उर्लारीमा तपाईँलाई भन्छु 6.5 तपाईँको चाहिँ 8.5 बिघा जग्गा जोडिदिएको छु। अब कोही मेयर भएर आउँदै हुन्छ, आउँदै गर्दा भोलिको दिनहरूमा तपाईँको उर्लारीमा केही प्रोजेक्ट ल्याउँदाखेरि समस्या हुँदैन। यहीँनिर पर तपाईँको जुन चाहिँ छ हाम्रो जीवन बचाउ सुधार गृहमा त्यहाँ 1.5 बिघा पहिला सुरुवात गरेर गयो। बग्रा घाटको लागि मात्रै 3 बिघा 16 कट्ठा तपाईँको जग्गा त्यहाँको स्थानीयहरूसँग मागेर स्थानीय समाजसेवी अग्रज लोकबहादुर कटवाल बाहरूको नेतृत्वमा मलाई दिनुभयो, मलाई निःशुल्क दिनुभयो त्यो चाहिँ। त्यसै गरी तपाईँको चाहिँ वडा कार्यालयहरू बनाउँदै गर्दा वडा कार्यालय जहाँ बन्यो र आधारभूत स्वास्थ्य कार्यालय जहाँ बन्यो तपाईँको चाहिँ 2 कट्ठादेखि 7-8 कट्ठासम्म तपाईँको चाहिँ दिनुभएको छ। त्यसै कारणले गर्दा त्यति पुग्छ। र यी हुँदै गर्दा तपाईँको जुन अहिले तेली खोला तटबन्धन गरिरहेको छ त्यो 37 करोडको मैले अगाडि बढाएँ, तर 27 करोड आएर पनि त्यहाँनिर तपाईँको तटबन्धनहरू भइरहेछ। यी तपाईँको हुँदै गर्दाखेरि हामीले रेड क्रस यहाँ जुन उर्लारी 4मा रेड क्रस छ, पहिला पहिला उर्लाबारीबाट कोही बिरामी हुँदाखेरि धरान विराटनगरदेखि तपाईँको चाहिँ रगत अभावमा तपाईँको रगत दिनुपर्ने हुन्थ्यो। तर अहिले तपाईँ चाहिँ काठमाडौँ बिरामी भयो भने पनि त्यहाँ ब्लड ब्याङ्क सञ्चालन गर्छ, ब्लड ब्याङ्कमा फोन गर्ने, फोन गरेपछि काठमाडौँमा तपाईँ चाहिँ त्यहाँ ब्लड पाइन्छ। देखि लिएर सर्पदंश उपचार लगायत त्यो गरेर हामी अगाडि बढेका छौँ। र मैले धेरै कुराहरू भन्नु पर्दैन, धेरै कुराहरू मैले भनिराख्नु जरुरी पनि छैन। म तपाईँ चाहिँ उर्लारीवासी, तपाईँहरू सबैलाई थाहा छ। र मैले तपाईँको एउटा राजनीतिमा तपाईँहरूले मलाई नेतृत्वमा पुर्याउँदै गर्नुहुँदा, जिम्मेवारी पुर्याउँदै गर्नुहुँदाखेरि म तपाईँको चाहिँ जिताउनु भयो भने काम गर्ने यही क्षेत्रको हो। हार्दाखेरि पनि तपाईँको चाहिँ 79मा हारेँ, यहीँनिर हो, म यहीँनिर हुने। कहिले कहिले को को उम्मेदवार आउनुभयो, उम्मेदवार आएर यो क्षेत्रमा यसो तपाईँको उठ्नुभयो, हार्नुभयो, हारेर कहिले जिन्दगीमा नफर्किने होइन, मेरो त यहीँनिरै हो। भोलिदेखि लिएर तपाईँको चाहिँ यहाँनिर जन्ती मलामी पर्दा ओर्दा मसँग सरसहयोग, सद्भाव, सहिष्णुतादेखि लिएर सबै सम्पूर्ण कुरा भइरहेछ। दिगबहादुर दाइ यहीँ हुनुहुन्छ, म तपाईँको मेयर छुइनँ र पनि दाइ आउनु भएको थियो, केही पर्दा ओर्दाखेरि दिगबहादुर दाइ यहीँ हुनुहुन्छ, दिगबहादुर खड्का दाइ, हामी बसेर के कामहरू गरे पर्दा ओर्दा। नागरिकता पासपोर्टदेखि लिएर विभिन्न थाना चौकीमा तपाईँ चाहिँ जतिले भन्नुहुन्छ म मेयर हुँ नभौँ तपाईँको चाहिँ हामी काम गरेर जान्छु। मैले यो भन्दै गर्दाखेरि कसैलाई भन्नु खोजेँ, म उर्लारी बासी भन्नु खोजेँ, मैले कसैलाई भन्नु केही पनि छैन, बुझ्नुहुन्छ, बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि मैले कसैलाई गाली गर्नु पनि छैन। कहिले कहिले मलाई के भनिन्छ भने पत्रकार मित्रज्यूहरूले तपाईँको प्रतिस्पर्धी को भनेर भन्नुहुन्छ, मेरो प्रतिस्पर्धी त कोही पनि छैन, व्यक्तिगत रूपमा कोही पनि छैन। मेरो प्रतिस्पर्धी भनेको जुन चाहिँ छ हाम्रो केराबारीदेखि लिएर उत्तर साइडमा जाने जति पनि बाटाहरू छन् तपाईँको देखि लिएर लेटाङदेखि जाँतेदेखि लिएर जति पनि जाने उत्तर जाने मध्य पहाडी लोकमार्गमा छुने बाटोहरू छ, सबैको अब नाम भन्दा टाइम लाग्छ, देखि लिएर तपाईँको यहाँनिर उर्लाबारीदेखि लिएर हामीले माथि फुङ्नाम हुँदै दारेगौँडा मध्य पहाडी लोकमार्ग त्यो जुन भएको छैनन् त्यसलाई तपाईँ कालो पत्र बनाउनु जुन सकिएको छैन, दुश्मनै मेरो त्यही हो, प्रतिस्पर्धी नै त्यही हो। त्यसैले अहिले मैले प्रतिस्पर्धी कसैलाई दिँदिनँ, मेरो प्रतिस्पर्धी नै त्यो, जहाँ जनताको अभाव छ, समस्या छ, मेरो प्रतिस्पर्धी नै त्यो, मानवीय प्रतिस्पर्धी कोही पनि छैन। त्यसै कारणले गर्दाखेरि म कसैलाई गाली गर्ने पक्षमा पनि छैन। गाली गरेर हुने भए, विकास हुने भए, यो एक नम्बर क्षेत्र ड्याङ्गी बन्ने भए म केपी ओली प्रचण्डदेखि लिएर सबै नेताहरूलाई गाली गर्थेँ, ड्याङ्गी बनिन्थ्यो। मलाई कसैको काटाक्ष गर्नु पनि छैन। मलाई यहाँ घनश्याम खतिवडा दाई हुन्छ, मित्र खोलासम्म रेलिङ लगाइएको छ, मैले भन्नै पर्छ त्यो रेलिङ र यहाँ बर्गाईसम्म रेलिङ र तपाईँको चाहिँ उर्लाबारी 3 को त्रिवेणी चोकसम्म रेलिङ, तल तपाईँको चाहिँ मदन स्मृति प्रतिष्ठासम्म रेलिङदेखि लिएर तपाईँको चाहिँ आइतबारे माथि भोला पोखरेल दाईकोसम्म रेलिङ र तल दक्षिण नारायण सिटौला भाइको घरसम्म रेलिङ मैले इस्टिमेट गरेको थिएँ। मैले इस्टिमेट गर्दै गर्दाखेरि मैले स्टिलको रेलिङको इस्टिमेट गरेको थिएँ। चुनाव आइहाल्यो, हारियो, काम गर्नु पाएन, रेलिङ त्यो गरेको थिएँ। तर बनिएन होइन, रेलिङ फलामको भए पनि गङ्गादाले त्यति गर्नुभएको छ। यो हिसाबले हामीले तपाईँको उर्लाबारीमा काम गर्दै जाँदा कति कुराहरू आउँछन्। मैले सालबारी जुन चाहिँ छ त्यो गोल चौरीदेखि तपाईँको चाहिँ सिधै त्यो बाटो लगेको के छ भने माथि त्यो मैले जुन चाहिँ बनाएको थिएँ अहिले लन्डन ब्रिज छ, झोलुङ्गे पुल, त्यहाँबाट पुल बनाएर लगेर एक नम्बर हुँदै तपाईँको चाहिँ खाने पानीदेखि लिएर यहाँ चिउरा मिल हुँदै तल मिलिट्री चोकदेखि सिधै तपाईँको पश्चिम लागेर तेजबहादुर थापा बाको इँटा भट्टादेखि लिएर सुनजडा त्यो खोला छेउै छेउ लगेर मैले सालबारी जहाँनिर चाहिँ वर्ल्ड ब्याङ्कको बजेट त्यहाँनिर 350 अरब सुरुमा एग्रिमेन्ट गरेर ल्याएको थिएँ। मेरो रिङ रोडको अवधारणा त्यो हो। अब आउनेले गर्नुपर्छ, मैले सक्ने मेरो अनुभवले भ्याएसम्म मैले सरसल्लाह दिने हो। त्यसै कारणले अरू बिच बिचमा यो जुन मलामी खाजा गर्दैन तल वर्ल्ड ब्याङ्कबाट मैले तपाईँको चाहिँ सर्वे गराइसकेको छु। अब यी हुँदै गर्दाखेरि मैले के छ भने यहाँ विभिन्न तर्क कुराहरू उठेको छ। मलाई कसैलाई भन्नु केही पनि छैन, म त्यो विश्वास पनि गर्दिनँ। कसैले मलाई कानमा भन्दै गर्दा मैले धारणा बनाउने पनि होइन। मैले अन्तमा तपाईँहरूलाई के भने डिकबहादुर दाईको कुराहरू यहाँ आउँदै गर्दाखेरि कसैले के भन्छ भने खड्ग अब यो हाम्रो काङ्ग्रेसभित्र साथी र चेतनशील नागरिकमा होइन, यहाँ यस्तो खालको प्रोपागन्डा नि मचाएको छ। खड्ग फागोलाई यिनीहरू काङ्ग्रेसमा टाउको मिल्यो मन मिलेन भन्छ, फेरि मन मिल्यो भइसके पछाडि तपाईँको चाहिँ मुटु चाहिँ मिलेन भन्छ, मुटु पनि मिल्यो अरे तपाईँ सँगै तपाईँको चाहिँ अँगालो मारेर हिँडेन भन्छ, अँगालो त मारेर हिँड्यो तपाईँ चाहिँ 1 घन्टा हुँदै मार्यो, 3 घन्टा अँगालो माऱ्यो भने चाहिँ पत्याउँथ्यो। यी यस्ता खालको तर्कहरू हुँदै गर्छ, छोडिदिउँ। मैले मात्र तपाईँहरूलाई के भने आज बृहत रूपमा तपाईँहरू उपस्थित हुनुभएको छ। डिकबहादुर दाईले के भनिराख्नु भएको छ मलाई भन्दै जाँदाखेरि हामी पहाडको थुप्रो ठाउँ घुम्यौँ हामी दाई हामीसँग। खड्ग भाइ यो 3 वर्ष मात्रै मेरो तपाईँको काम गर्ने समय भयो, 2 वर्ष मेरो काम गर्ने समयहरू भएन, संसद विघटन भयो। त्यसै कारणले मैले यहाँ डिपिआर गरेको छु, यहाँ इस्टिमेट गरेको छु, यहाँ बजेट यति यति परेको छ, अब यो सम्पन्न गर्ने काम तिम्रो हो भनेर भन्नुभएको छ। त्यसै कारणले दाईले जति काम गर्नुभएको छ त्यो कामहरूलाई सम्पन्न गर्दै नयाँ नयाँ योजनाहरू ल्याएर तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने छन् हाम्रो। म त्यो गर्ने कुरामा तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छु। र अर्को कुरो मैले हजुरहरूलाई के भने यहाँ हाम्रो यो जुन चाहिँ छ धान खेती मार्ग, थोरै तपाईँको चाहिँ यस्तो समस्या छ, ती बाटोहरूदेखि थुप्रो छन्। मैले यहाँनिर भन्दाखेरि तपाईँको 2-4 घन्टा लाग्छ। त्यसै कारणले गर्नुपर्ने कामहरू थुप्रो छ। तपाईँहरूसँग सरसल्लाह सुझावहरू लिएर अग्रज आदरणीय मन्त्री भइसक्नुभएको दाईहरूसँग मैले सुझाव सरसल्लाह लिएर मैले अगाडि बढ्नुपर्ने हुन्छ। मैले त्यो तरिकाले म काम गर्छु। र यहाँनिर अहिले शोभा भाउजूले जुन चाहिँ बजेटहरू क्रमागत रूपमा हाल्नु भएको छ, भाउजूले आफै भनिराख्नु भएको छ, म अहिले बोल्दिनँ भाउ, यो चुनावी दौरानमा भोलि गएर आचार संहिता लाग्छ। हामी हुनु चाहिँ नेपाली काङ्ग्रेस धेरै इमान्दारी नै हुन्छ। अरू अरूले तपाईँको चाहिँ आफ्नो 1 लाख लगाएको जुन योजना छ 10 लाख लगाएको छु भनेर तपाईँको चाहिँ अहिले बेचिरहेछन्, तर हामी त्यो गर्दैनौँ। त्यसै कारणले शोभा भाउजू त लगाएको कुरा पनि म अहिले बोल्दिनँ भन्नुभएको छ।
म लगाएको छु। अब कुलुङ चोकदेखि तल बाटोहरूमा जुन पैसा लगाउनु भएको कालो पत्थरदेखि लिएर यो माथि लालमाटी तपाईँको सफियाको बाटोहरूदेखि लिएर त्यहाँ सिँचाइहरूमा लगाउनु भएको छ, तर बोल्नु भएको छ। हामीले त्यो जुन चाहिँ छ एउटा नेपाली काङ्ग्रेस भइसकेपछि एउटा प्रजातान्त्रिक पद्धतिमा रहेपछि कानुनको पालना गर्नुपर्छ भन्ने उदाहरण हो त्यो। त्यसै कारणले गर्दाखेरि मैले हजुरहरूलाई अन्तिममा के भने यहाँ आज हामी उपस्थित हुँदै गर्दाखेरि जुन चाहिँ छ हामीले र्यालीहरू देख्यौँ, र्यालीहरू पनि छन्, तपाईँको 2 दिन अगाडिदेखि र्याली छन्। अब यसमा नजाउँ, मलाई एउटा साथीले यहाँनिर कानमा खुसुकै भन्नुभयो, खड्ग त र्याली थियो तर तपाईँ हाम्रो जस्तो यहाँनिर चारवटै पालिका 1 नम्बर क्षेत्रकै साथीहरू होइन, उनीहरूको त तपाईँको 80% अरू बाहिर बाहिरको ल्याएर भिडभाड पो गरायो भने त्यो छोडिदिनुहोस्। तपाईँको छ त्यो अरूको चासो दिनै छोडौँ, भिडभाड गराओस् जे गराओस् तपाईँ जनताले बुझ्ने कुरा हो, त्यतातिर चासो लिनु छोडिदिउँ। हामीले मात्र के गरौँ भने अब हामीले तपाईँको चाहिँ आज जुन चाहिँ अरूले कहाँबाट ल्यायो के ल्यायो यहीँको आयो त्योसँग छोडिदिउँ। अब हामी यो जुन चाहिँ र्याली छ उत्साहित हुनुहुन्छ, सबै विकास हुन्छ भन्ने तपाईँको आशा साथ हिँड्नु भएको छ। त्यो हुँदै गर्दाखेरि मैले तपाईँको चाहिँ भोलि हामी यत्रो उपस्थित भयौँ, भइसके पछाडि हाम्रो जित सुनिश्चित छ भनेर हामी फेरि यत्रो उपस्थितिमा हौसिने होइन। अब सम्पूर्ण तपाईँहरू जति हामीले परिणाम खोजेका छौँ, अब खड्ग फागोलाई ल्याउँदै गर्दाखेरि हामीले धेरै से धेरै योजनाहरू विकासको कुराहरू अनुभव र अनुभव गर्न सक्छौँ, ल्याउन सक्छौँ, महसुस गर्ने काम हुन्छ भन्ने हामीले सोच्दै गएर आजको जुन उपस्थिति उल्लेख्य उपस्थिति छ त्यो उपस्थितिलाई 21 गतेसम्म हामीले निर्वाचन प्रक्रियाबाट निर्वाचित हुनुको लागि एकजना बराबर तपाईँको 5-6 घर 5-6 घर तपाईँहरूले कभर गर्नै पर्ने हुन्छ, कभर गर्नै पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चुनाव अगाडिसम्म खड्ग फागो तपाईँ चाहिन्छ, तपाईँ जस्तो मान्छे यताउति भन्दै गर्दाखेरि पनि तपाईँको अहिले चुनावको समयमा साथीभाइहरूले तपाईँको चाहिँ होइन हो भनेर कहिले कहिले मन पनि तपाईँको चाहिँ सोच्ने अवस्था नेपालीहरूमा हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि उहाँहरूसँग बस्नुपर्छ, उहाँहरूसँग हुनुपर्छ। मैले तपाईँको चाहिँ मलाई के छ भने दुई चारजना नेपाली काङ्ग्रेसभन्दा अन्य पार्टीका साथीहरूले तपाईँ उठ्नुहोस्, अब म दिलो ज्यान दिएर सघाउँछु भन्दै हुन्थ्यो। अहिले दिलो ज्यान दिएर सघाउने चाहिँ कहिले कहिले फोन गर्नुहुन्छ, तर दिलो ज्यान त्यो तपाईँको चाहिँ त्यो उतै राख्नु। र अर्को मैले तपाईँहरूलाई भन्नुपर्ने के छ भने गर्वको कुरो, मलाई अन्यत्रै पार्टीको अग्रचेतनशील नागरिकहरूले मलाई बोलाउनु भएको छ। अब खड्ग पार्टी परित्याग गरिदिउँ न भाइ, तिमी काम गर्छौ, तिमीलाई हामीले विश्वास गरेका छौँ भनेर तपाईँ उहाँहरूले मलाई 51 जना गुरुहरूले आशीर्वाद दिनुभएको छ। यो ठुलो मेरो लागि तपाईँको चाहिँ गर्वको विषय हो, हाम्रो लागि गर्वको विषय। यो तरिकाले हामी अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि मैले त्यो उहाँहरूले जुन विश्वास दिनुभएको छ, मैले त्यो विश्वासलाई तपाईँ काममा परिणत गराएर उहाँहरूको विश्वासलाई अझै तपाईँको चाहिँ उच्च शिरमा राखेर मैले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय जति पनि अग्रज बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति उपस्थित हुनुभएको छ, मैले जुन भने अब आज भनेको 18, 19, 20 दुई दिन छ। दुई दिनमा तपाईँहरू 2 दिन खटिदिनुहोस्, 21 भनेपछि 3 दिनै मानौँ, 3 दिन तपाईँहरू खटिदिनुहोस्, विकासको लागि, समृद्धि उन्नति प्रगतिको लागि खटिदिनुहोस्। यो खड्ग फागो, यो भाइ, यो छोरा, यो नाति, यो साथीलाई हामीले रोग चुनाव चिन्हमा भोट लगाउन सक्यौँ भने हामीले तपाईँको चाहिँ भोलि गएर धेरै कुराहरू हामीले 1 नम्बर क्षेत्रमा दिग्दैले गर्नुहुँदै गरेका तपाईँको समय अधुरो रहेर अपुरो रहेका कुराहरूदेखि लिएर नयाँ अझै विकासको खाकाहरू कोर्ने सक्छौँ भन्ने हिसाब किताबले तपाईँहरूले अब यो 3 दिन खटिदिनुहोस्। म तपाईँहरूको लागि 5 वर्ष म खट्छु।